नेपालको कानूनमा अग्रिम जमानतको व्यवस्था हुनुपर्छ र जबरजस्ती कर्नीको सम्बन्धमा पनि क्याटेगोरी छुट्याइकन बालबालिका कम उमेरमा म्याच्योर्ड हुँदैन, कहीँ जान्छन् अनि फर्केपछि अब जाँदासम्म केटा र केटीको मन मिलेको हुन्छ, एउटै भर्सन हुन्छ र घरमा ल्याएर पछि अब नाबालिग भनेर घरमा ल्याएपछि केटीको मन चाहिँ चेन्ज हुन्छ, आमा बुवातिर पनि हेर्छ, घर परिवारको मान प्रतिष्ठाको कुरा आउँछ अनि अनेक किसिमका मुद्दाहरू पनि लाग्ने गरेका छन्। त्यो कानुनमा सुधार गर्नुपर्छ। अग्रिम जमानतको व्यवस्था छैन हाम्रो देशमा र अलिकति शासन प्रशासनमा बसेकाहरूसँग तलमाथि भयो वा प्रशासनको नै कुदृष्टि भयो भने ल्याएर राखिदिने अनि मुद्दा चलाइदिने, पछि प्रमाणित नहुने यस्तो अवस्था पनि आम जनताले भोग्नु परेको छ। यी कानुनहरूमा कसरी सुधार गर्ने, के के सुधार गर्ने, यो समितिले निर्देशन दिएमा त्यसलाई म एकदम अगाडि बढाउने छु भन्ने विश्वास दिलाउन चाहन्छु। अब प्यारोलको कुरा आएको छ, कानुनी व्यवस्था छ तर त्यो लागू कम भएको छ।